राष्ट्रिय वृक्षारोपण दिवस २०८३ को अवसरमा डिभिजन वन कार्यालय कपिलवस्तु तौलिहवा र सब डिभिजन वन कार्यालय बडहराको संयुक्त आयोजनामा बुद्धभूमि नगरपालिका 10 स्थित सरस्वती सामुदायिक वन क्षेत्रमा वृक्षारोपण कार्यक्रमको शुभारम्भ गरिएको छ। वन विनाश, बढ्दो शहरीकरण र जलवायु परिवर्तनका कारण वातावरणीय सन्तुलनमा परेको असरलाई न्यूनीकरण गर्ने उद्देश्यले सुरु गरिएको अभियानमा स्थानीय जनप्रतिनिधि, वनकर्मी, उपभोक्ता समूह तथा वातावरण संरक्षणका सक्रिय व्यक्तिहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा डिभिजन वन कार्यालय कपिलवस्तु तौलिहवाका प्रमुख मदन प्रसाद ढुङ्गानाले वृक्षारोपणलाई औपचारिक कार्यक्रममा सीमित नराखी परिणाममुखी बनाउन सबै पक्षले व्यावहारिक रूपमा काम गर्नुपर्नेमा जोड दिनुभएको छ।
अहिले मैले यहाँहरूलाई भनिहालेँ, यो भाषण गरेर चाहिँ काम हुने केही छैन। हामीले के गर्नु पर्यो? काम गर्नु पर्यो। काम गरेपछि हाम्रो प्रतिफल निस्किन्छ, होइन भन्नुहोस् त। त्यही हुनाले यहाँहरू सबले चाहिँ वृक्षारोपण सरिक हुन मैले चाहिँ।
सरस्वती सामुदायिक वनको करिब 5 हेक्टर क्षेत्रमा सञ्चालन हुने अभियान अन्तर्गत विभिन्न रैथाने फलफूल तथा काठजन्य प्रजातिका बिरुवाहरू रोपिने भएका छन्। कार्यक्रममा जैविक विविधताको संरक्षण, वनजन्तुको वासस्थान सुरक्षित गर्ने, भूक्षय नियन्त्रण, हरियाली प्रवर्धन तथा जलवायु अनुकूलनका लागि वृक्षारोपण अपरिहार्य रहेको जोड दिइएको छ। रोपिएका बिरुवाको संरक्षण, गोडमेल तथा गाईवस्तुबाट जोगाउन स्थानीय उपभोक्ता समूहले नियमित निगरानी गर्ने प्रतिबद्धता समेत गरेका छन्। एक नागरिक एक बिरुवा भन्ने संकल्पका साथ आयोजकहरूले सामुदायिक वनलाई वातावरण संरक्षणसँगै आर्थिक तथा पर्यटकीय सम्भावना बोकेको क्षेत्रका रूपमा विकास गर्न सकिने विश्वास व्यक्त गरेका छन्। डिभिजन वन कार्यालयले साझेदारी वन, सामुदायिक वन, निजी कृषक तथा विभिन्न संघ संस्थालाई स्थानीय माटो र वातावरण सुहाउँदो बिरुवा छनौट गरी वृक्षारोपण अभियानमा सक्रिय सहभागिता जनाउन समेत आग्रह गरेको छ। वातावरण संरक्षणको आधार वृक्षारोपण मात्र नभई त्यसको दीर्घकालीन संरक्षण पनि भएकाले अभियानलाई निरन्तरता दिन सबैको सक्रिय सहभागिता आवश्यक रहेको सरोकारवालाहरूले बताएका छन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।